सर नमस्कार, मैले यो समस्या लिएर आएको छु, मेरो खेतबारीमा बर्बाद पार्यो, यसको समस्या समाधान गर्ने यहाँलाई नै भनेर चुनेर आएको छौँ।
बर्बाद पार्यो। हजुर
जसरी हुन्छ यो समाधान गरिदिनु पर्यो।
हजुर, अहिले पछिल्लो क्रममा आएर धान बालीमा
धान बालीमा अहिले पहिले एकपटक युरिया टप गर्दासम्म यस्तो यति धेरै देखिएको थिएन, त्यसपछि अहिले चाहिँ 2-4 दिनभित्रमा यो पहेँलो पात हुने समस्या देखिएको छ।
थिएन। हजुर सर, पहेँलो पात हुने।
तर सम्पूर्ण खेतमा छैन, कता कति सुरुवात छ। अब पहिले नियन्त्रण गर्नु पर्यो।
सबभन्दा पहिले के कुरो बुझ्नु पऱ्यो, हाम्रो दाङको माटोमा जिङ्कको एकदमै समस्या छ, ठुलै समस्या छ होइन। अहिले पहिले झ्याप्पा देखिँदैन होइन। अब हामीले के सोच्छौँ भने पहेँलो हुने बित्तिकै युरियाले टिप गरिदिने, युरियाले टिप गरेर कभर गर्छ भन्ने उद्देश्य लिन्छौँ र युरिया टप गरेर युरियाकै भरमा पर्छौँ होइन। त्यो अब यसलाई के अरे खैरा रोग अथवा खैचुवा भन्छ होइन, यो खिचिन्छ माथि उल्टो ए आकारबाट सुक्दै पहेँलो भएर जान्छ र अन्त्यमा त धान पहेँलो हुने अनि बिचको भाग त्यो के अरे चेप्टो हुने, नबढ्ने त्यो समस्या हुने भएको नाताले हामीले के जिङ्कको समस्या हो, यसलाई खैरा रोग पनि भन्छ होइन।
यो जिङ्क हामीले कतिखेर प्रयोग गर्नुपर्ने? रोप्दाखेरि हामीले पहिले हाल्नुपर्ने कि पछि हाल्नुपर्ने कि
अब माटोमा राख्नुहुन्छ मोनोजिङ्क तपाईँको ग्रेनुल दानादार भएको एक आधा किलोले एक कट्ठा हाल्ने हो होइन। अब रोप्ने बेला मल प्रयोग गर्दाखेरि प्रयोग गर्नुहुन्छ र जिङ्क तपाईँको डिएपीसँग सकेसम्म नमिसाउनुहोस् होइन।
कतिखेर युज गर्ने?
डिएपी र जिङ्कको त दुईवटाको कम्बिनेसनले गर्दा रासायनिक प्रतिक्रिया र डिएपीले फेरि त्यो ढुङ्गा जस्तो साह्रो बनिदिन्छ होइन। अब हामीले अब त्यस बेला माटोमा पूर्ण रूपले पुग्ने गरी जिङ्क हामीले पुर्याउन नसक्ने भएको कारणले र महँगो पर्ने भएको कारणले हामीले चिलेटेड फर्ममा जिङ्क दिन्छौँ होइन। यदि चिलेटेड फर्ममा जिङ्क दियो भने त्यसलाई पातबाट बिरुवाले लिन्छ र 3-4 दिनभित्रमा कभरेज गर्छ है। त्यसले त हामीले 2 ग्राम 1 ग्राम हो सिफारिस होइन, 1 देखि 1.5 ग्राम अथवा 2 ग्रामसम्म 16 लिटर पानीमा प्रति ग्रामका 2 ग्रामका दरले स्प्रे गरिदिनुहोस् होइन। त्यो भयो भने एकदमै राम्रोसँग रिकभरी हुन्छ। किसानले एउटा कुरा ख्याल के गर्नुपर्छ भने यो चिलेटेड फर्ममा अथवा सिस्टमेटिक चिजहरू प्रयोग गर्दाखेरि यो टाइमिङको एकदम ख्याल गर्नुपर्छ होइन। 11 बजीदेखि 2 बजेको टाइममा नै त्यो बिरुवाको स्टेमेटाहरू बन्द हुन्छ होइन। त्यो टाइममा अत्यधिक किसानहरूले स्प्रे गर्नुहुन्छ होइन, त्यसले गर्दाखेरि रिजल्ट उहाँले पाउनुहुन्न। हामीले के ख्याल गर्नु पऱ्यो भने 11 बजेदेखि बिहान 11 बजेदेखि 3 बजेको टाइम सकेसम्म त्यो स्टोमेटा बन्द भएको टाइममा सकेसम्म खेतमा नजाने होइन। यदि कन्ट्याक्ट विषादीहरू, कन्ट्याक्ट फङ्गिसाइडहरू छर्नुपर्छ भने जानुहोस् होइन, अन्यथा तपाईँको सिस्टमेटिक चिजहरू प्रयोग गर्नुहुन्छ, त्यसको आन्तरिक उसमा जाने चिजहरू प्रयोग गर्दै हुनुहुन्छ भने त्यो टाइमलाई छलेर साँझको टाइम बिहानको टाइम प्रयोग गर्नुहुन्छ भने तपाईँले 100% रिजल्ट पाउनुहुन्छ। र त्यस प्रयोग गर्दाखेरि सकेसम्म स्टिकरहरू प्रयोग गरिदिनुहोस्, किनभने बर्खा टाइम छ। स्टिकरहरू प्रयोग गर्दाखेरि यो स्टिकर 10 ml 16 litre पानीमा जुनसुकै ब्रान्डको भए पनि हुन्छ, प्रयोग गर्दाखेरि पानीलाई तपाईँको 6 गुणा पातलो बनाइदिन्छ के होइन। अझ त्यो एकदम सर्फेस टेन एकदम उ गरिदिने बित्तिकै त्यसले प्रभावकारी काम गर्ने भएको कारणले गर्दाखेरि सकेसम्म स्टिकरहरू प्रयोग गर्नुहोस्, जिङ्क चिलेटेड रूपमा काम गर्नु प्रयोग गर्नुहोस्। यो 100% यो खैरा रोगको समस्या समाधान हुन्छ। धान खिचिने, धान तपाईँको मोटो हुने र तपाईँ भुइँसम्म पुग्ने किसिमको समस्या समाधान गर्न सकिन्छ है। अनि जस्तै गवार, यसमा गवारो देखिन्छ, स्टेम बोरर, त्यसको लागि सिस्टमेटिक विषयहरू प्रयोग गर्नुहोस् होइन। अहिले प्रोफेनोफस साइपरमेथ्रिन प्लस भएको, अनि त्यसपछि त्यो पनि एकदमै राम्रो प्रभावकारी काम गर्छ। अनि ब्लास्ट भन्छ, मरुवा भन्छ होइन। धानमा तपाईँको धानका पातहरूमा तपाईँको खैरा थोप्लाहरू बिचमा तपाईँको यो पातमा यो ब्लास्टको कस्तो हुन्छ भने ठ्याक्क ढुङ्गा आकारका धब्बाहरू, अनि त्यसपछि त्यसमा बिचमा एउटा खरानी रङको थोप्ला हुन्छ होइन। यो मरुवा भन्छ यसलाई, ब्लास्ट भन्छ होइन। त्यो छ भने चाहिँ त्यसमा हेक्जाकोनाजोल, ट्रिबोकोनाजोल होइन, विभिन्न किसिमको ब्रान्डमा ट्रिबोकोनाजोल यो भयो होइन। अनि त्यसपछि हेक्जाकोनाजोल भयो होइन। यिनी औषधिहरू प्रयोग गरेको खण्डमा ब्लास्ट पनि कन्ट्रोल गर्न सकिन्छ होइन। यी धानमा सामान्यभन्दा सामान्य समस्या देखिन्छन्, तर यिनी ठुलो रूप पनि लिन सक्छ, उत्पादन हुँदैन यी कुराहरू। तपाईँले धेरै कुरा बुझ्नुभयो।
ठिक छ, यिनी औषधिहरू लिएर प्रयोग गरौँ, ठिक भयो भने।
हजुर,
अर्को समस्या एउटा टमाटरमा,
टमाटरमा
तपाईँलाई फोटो लिएर आएको छु, फोटो देखाउँछु। यो टमाटरको समस्या, यसलाई कसरी समाधान गर्ने?
हरियो छ नि त, हेरिदिनु पऱ्यो।
यो तपाईँको रट हो, पिथिम रट होइन। यो तपाईँ कस्तो देखिन्छ भने पहिला बिरुवामा मुसास्ता आकारमा तपाईँको बिबिरा आउँछन् होइन, मुसास्ता बिबिरा आउँछन् होइन। अब यो बिबिरा आइसकेपछि यो बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छ र लास्टमा तपाईँको यो डाँठहरू गल्छ क्या होइन, डाँठ कुन्छ क्या भित्र होइन, कुहेपछि बिरुवा सब ढल्ने मर्ने गर्छ होइन। त्यसको लागि तपाईँले यो यति समस्या त्यही देखिरहेछ, त्यस्तै हुन्छ, गल्छ पछि।
गल्छ गल्छ।
पहिले ठुल्ठुला मुसा त बिबिरा आउँछन् अनि पछि गल्छ होइन।
त्यही हो, मैले खेदेको पनि फोटो खिचेको छु नि।
यसमा तपाईँको पनि एउटा कपर भयो होइन, कपरले पनि ड्रेन्चिङ गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको एउटा औषधि मैले देखाएँ। अनि त्यो तपाईँले यदि त्यो खोक्रो छ भनेपछि त्यसलाई चिरेर तपाईँको बेसारको अनि कपरको अनि रातो माटो यिनको लेप बनाएर पनि त्यहाँभित्र राखेर बाँधिदिनुहुन्छ भने त्यो पनि कन्ट्रोल हुन्छ। त्यसरी पनि तपाईँको अर्ग्यानिक उपचार घरमै बसेर तपाईँको बिरुवालाई उपचार गर्नु मैले सिकाएको छु होइन।
अर्ग्यानिक उपचार हो।
त्यसरी पनि तपाईँ केही कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। नत्र कपरको ड्रेन्चिङ गर्दा कन्ट्रोल हुन्छ।
ठिक छ।